10 महिने छोरी र 21 वर्षीय आमा सहित एउटा रुखमा झुन्डेको अवस्थामा मृत फेला परिसकेपछि यतिखेर घटना बाहिरिएको छ। हामी आज घटनास्थलतर्फ जाँदैछौँ। यहाँ उहाँहरूको माइती पक्ष र पहिली पक्षका दुईजना हुनुहुन्छ। यतिखेर आमाले आफूसँगै कसरी चाहिँ एउटै रुखमा कसरी चाहिँ झुन्डाउन सकिन् भन्ने विषयमा पनि धेरै मान्छेको जिज्ञासा हुन सक्छ। आखिर यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ अनुसन्धान गर्नेछ। हामीले योभन्दा अगाडिको भिडियो चाहिँ उहाँको माइती पक्ष र पहिली पक्षका दुवैजनासँग कुराकानी गर्दा माइती पक्षले चाहिँ एकासीमा आरोप लगाइरहेको थियो, जुन 10 महिनाको छोरी चाहिँ जुन आदित्य र चाहिँ आशिषको होइन भन्ने रूपमा आशिषको परिवारले प्रत्येक दिन टर्चर दिइरहेको कुराहरू र ढोका थुनिन्थ्यो कुराहरू, यस्ता कुराहरू माइतीलाई आदित्यले जानकारी गराएको कुराहरू त्यतिखेर माइतीले भनिरहेको छ भने हामीले उहाँको आशिषको परिवारसँग कुराकानी गर्दा अथवा भाइहरूसँग कुराकानी गर्दा यस्तो कुनै पनि हाम्रो घरमा त्यस्तो व्यवहार भएन भन्ने कुराहरू उहाँहरूले जानकारी गराउनुपर्छ। यस विषयमा पक्कै पनि प्रहरीले छानबिन गर्नेछ, किनभने चाहिँ महिला यतिखेर चाहिँ बच्चासहित यसले चाहिँ मृत अवस्थामा फेला परेको घटना यतिखेर बाहिरिएको छ। किनभने यो घटना निकै नै दुःखद घटना छ। 10 महिनाको छोरी एउटा चाहिँ शिशु बालक यसरी चाहिँ आमासहित मृत अवस्थामा फेला परिसकेपछि उहाँ चाहिँ घरबाट साँझ 6 बजे निस्किनु भएको थियो र 30 गते उहाँहरूले खोजी कार्य गर्नुभयो र माइतीहरूलाई 30 गते जानकारी गराउनु भएको रहेछ। र 31 गते चाहिँ प्रहरीले चाहिँ निवेदन दिनुभएको रहेछ र त्यसको साँझ चाहिँ हिजो 3 बजे साँझ चाहिँ यो जङ्गलमा चाहिँ खोज्ने क्रममा चाहिँ आमा र छोरी एउटै रुखमा चाहिँ झुन्डिएको अवस्थामा मृत फेला परिसकेपछि यता घटना बाहिरिएको छ। जस्तो आखिर दुःखद घटना छ, जुन एउटा आमाले आफ्नो बच्चालाई 9-9 महिना गर्भमा राखेर एउटा चाहिँ दुःख कष्ट गरेर पनि एउटा बच्चालाई भविष्यको लागि सोचेको हुन्छ, तर त्यही बच्चा अहिले 10 महिनाको बच्चा आमासहित एउटा रुखमा झुन्डिएको चाहिँ यतिखेर घटना बाहिरिएको छ। यो सामुदायिक वन रहेको छ। हामी यतिखेर चाहिँ घोडाघोडी नगरपालिका अन्तर्गत 7 को हरिनगरमा आएका छौँ। यो घटना घटिराख्दा हाम्रोसम्म यस्ता घटनाहरू घटिरहेका छन्। यो घटना मात्र होइन, धेरै जस्तो घटनाहरू अहिले महिलाहरूले यस्ता आत्महत्या घटनाहरू र परिवार पक्षबाट एउटा टर्चरको कारणले गर्दा धेरै घटनाहरू घटिरहेका घटनाहरू हामीले देखिरहेका छौँ। त्यस्तै घटना यहाँ चाहिँ यो हरिनगरमा घटेको छ। कुन रुख रहेछ? ए रुख हो।
यही रुख।
कहाँ कहाँ थियो हेर्नु त, त्यो आमा र बच्चा कता कता झुन्डिएका थिए?
बच्चा चाहिँ यहाँ थिएन, अनि आमा चाहिँ यहाँ, यो
बच्चा यहाँ?
बच्चा यहाँ, आमा त्यहाँ।
आमा त्यो रुखमा, त्यो हाँगामा, एउटै?
त्यो हाँगामा। अनि
एउटै दोपट्टा?
एउटै दुपट्टा नै, दुईटा दुपट्टा थियो।
दुईटा दुपट्टा। त्यो एउटै दुपट्टा चिरिएको थियो कि अलग अलग दुपट्टा थियो?
अलग अलग दुपट्टा थियो।
अलग अलग दुपट्टा थियो? दुईवटा दुपट्टाहरू।
दुईवटा दुपट्टा।
बच्चालाई यहाँ झुन्डाएको थियो?
बच्चालाई यहाँ, यहाँ, अनि आमा त्यहाँ।
आमा त्यहाँ हुनुहुन्थ्यो।